नवलपरासीमा भएको सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोती नगरपालिका वडा नम्बर 8 खरखुट्टा जङ्गलमा सोमबार राति पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको लु 1 ख 8532 नम्बरको ट्रक र विपरीत दिशाबाट जाँदै गरेको बा 21 च 6409 नम्बरको कार एक आपसमा ठक्कर खाएको हो। दुर्घटनामा परी कारमा सवार 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कावासोतीका प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले जानकारी दिए।
2076 6 महिना 6 गते बेलुका 22:15 10:15 बजेको समयमा जिल्ला नवलपरासी पूर्व कावासोती नपा वार्ड नम्बर 8 खरकट्टा जङ्गल स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लु 1 ख 8532 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको बा 21 च 6409 नम्बरको कार एक आपसमा ठक्कर खान जाँदा कारमा सवार 5 जना पुरुष व्यक्तिहरू लाई तत्काल उद्धार गरी उपचारार्थ भरतपुर अस्पताल पठाइएको र निजहरूको पछि अस्पतालका अनुसार मृत घोषणा गरेको अवस्था रहेको र तत्कालको अवस्थामा खराब मौसमको कारण यो दुर्घटना हुन गएको अनुमान गरिएको छ। किनभने त्यो तत्काल पानी पर्नु, ठुलो पानी पर्नु र त्यो पानीको कारणले नै दुर्घटना हुन गएको अनुमान गरिएको छ।
दुर्घटनामा गम्भीर घाइते भएका 5 जनालाई उपचारको लागि भरतपुर अस्पताल पठाइएकोमा अस्पतालले उनीहरूलाई मृत घोषणा गरेको थियो। दुर्घटनामा परी नवलपरासी जिल्ला देवचुली नगरपालिका वडा नम्बर 1 केउरिनी बस्ने वर्ष 35 को दीपक भन्ने पूर्णबहादुर विक, देवचुली नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 29 को दिलबहादुर ढेँगा मगर, देवचुली नगरपालिका 1 घर भई हाल कैलाली जिल्ला बस्ने अन्दाजी वर्ष 26 को सुरज राणा मगर, देवचुली नगरपालिका वडा नम्बर 10 त्रिशुली नगर बस्ने वर्ष 20 को दिपेश राणा र देवचुली नगरपालिका वडा नम्बर 10 मै बस्ने वर्ष 23 को हिरा राणाको मृत्यु भएको प्रहरी निरीक्षक अधिकारीले बताए। ट्रक र ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।